Hello guys, welcome to my new vlog. दसैँको टिकादेखि आज बल्ल दुई तिन दिन होइन मम्मी, 3 दिनदेखि बल्ल आज घाम लागेको छ है। तपाईँहरू देखाउँछ है यहाँ, मलाई एकदम खुसी लागेको छ यो घाम लागेको देखेर। ल फाइनल्ली घाम लागेको छ, यस्तो खुसी लागेको छ घाम देखेर। आमामा, लिटरल्ली दसैँको टिकाको दिनदेखि यस्तो घाम हेर्न पाएको थिइनँ। यस्तो नराम्रो फोटोहरू आयो घाम नलागेर, मुख नराम्रो भएर कि यस्तो। ल बल्ल घाम लागेको छ। ल आमा, बल्ल सूर्य देवता हजुरको बल्ल दर्शन भयो। ल हाम्रो घरको पाहुना
हाम्रो चाहिँ भाग भाग हुन्छ, उता आधी हुन्छ, आधी यता हुन्छ।
आधी आधी हुने कति दुईजना
तल टोइलेटमा जानुहुन्छ कि?
हाम्रो यो भेजिटेरियनलाई चाहिँ यो के अरे, यो तरकारीको नाम के अरे?
बाबु अचार खाने हो र?
इस्कुस। यहाँ सुरज भान्जालाई दिनु न मम्मी पहिला, उहाँ चाहिँ हाम्रो घरको भान्जा हो।
झोलीको देउता।
यो चाहिँ
झोलीको देउता।
के का देउता रे?
झोलीको देउता।
म त्यत्रो भात खाँदिनँ नि।
ए यति जा भात त खाइन्छ है दसैँमा मासु भात
यहाँ कसलाई ट्याग गर्नु पर्यो?
त्यसको आधी।
भात खानलाई।
यति खाइन्छ, खाइन्छ।
होइन, खान्न माइली त्यो त।
यति यति खाइन्छ।
भान्जालाई नखाइकन मैले खानु मिल्दैन।
मिल्दैन हो।
अनि भान्जालाई बाबाले खानु मिल्दैन।
झोलीका देउता।
मैले यहाँ हातमा त हालेँ मैले।
अलि अलि अलि।
ल।
अचार
अचार हालिदिनु मासु र भात।
आएन।
ल बा, घाँस हाल्नु त हो। अब बाबाले खानुहुन्छ ल। ल बाबा खानु। ल भान्जाले खायो।
ल ल। ल ल ल, त्यति देखाइदिनु त।
खै ए बाबाले खानुभयो ल, भान्जाले खाएपछि बाबाले खानुभएको है।
ल सेकेन्ड घाँस है, उता सेकेन्ड घाँस।
हिजो कस्तो तेल हाल्नु
आज चाहिँ हाम्रो घरमा श्राद्ध छ। अनि यहाँ हाम्रो घरमा श्राद्धमा यहाँ यस्ता राम्रा राम्रा भाइहरू आइछन् है। यता हेरिदेऊ त, तिम्रो नाम भनिदेऊ त। उमङ्ग, तिम्रो नाम भनिदेऊ।
कृष्ण दाहाल।
उसको तिम्रो भनिदेऊ।
वैभव दाहाल।
तिम्रो भनिदेऊ न।
सौनक दाहाल।
सौनक दाहाल। ल यिनीहरू चाहिँ यहाँ यस्ता क्युट क्युट छन्। हाम्रो घरमा श्राद्धमा आएको है, अर्कोचोटि नै आऊ है। हस्, यो बेलुका मैले मिराजको साथी है, के अरे उमङ्ग, हाम्रो श्राद्धमा अर्कोचोटि, अर्को पार्टीको श्राद्धमा नि आऊ है। ल खोइ उमङ्ग, ल खोइ यस्तो क्युट, खोइ उमङ्ग, खोइ देखेन है उमङ्ग। अचार र पुरी कस्तो थियो भनिदेऊ त। राम्रो थियो, मिठो थियो है। कुन स्कुलमा पढ्ने भनिदेऊ? किड्स मन्टेसरी है। अरूहरू कुन स्कुलमा पढ्ने? हो स्कुल है। हाम्रो घरमा श्राद्धमा आएको है तिमीहरू। कस्तो थियो अचार पुरी? राम्रो थियो कि मिठो? मिठो। यो बेलुका युट्युबमा हाल्छ, हेर है। ल ल, यिनीहरू चाहिँ अब घर जानु लाग्यो। घर जानु लाग्यो तिमीहरू? ल बाई बाई। श्राद्ध कस्तो थियो? राम्रो। ल बाई बाई, अर्कोचोटि नि आऊ है। Bye bye. प्रशंसा बिहानै स्कुल गएको थियो, बिहान कति 7:30 बजीतिर गएको थियो क्यारे। प्रशंसाले भुजा पनि खाएको छैन, अचार र पुरी पठाइदिएको थियो नि स्कुलमा, साथीहरूलाई दियौ कि एक्लै खाएको? प्रशंसाको साथीहरू मलाई युट्युबमा हेरिरहनु भएको छ भने मैले अचार र पुरी पठाइदिएको थिएँ है, हो कि होइन? एक टिफिन बक्स लाइक हटकेस, एक हटकेसभरि देऊ साथीहरूलाई देऊ कि एक्लै खाएर आएको? प्रशंसाले बिहानदेखि भुजा खाएको छैन। अब आएँ स्कुलबाट आएँ, प्रशंसालाई श्राद्धको भुजा मन पर्दैन अरे। अब भुजा खाने कि होइन कि अचार पुरी खाने? ल त्यो अचार पुरी खाने भयो। ल साथीहरूलाई अचार पुरी दिया कि नदिया आज?
दिया दिया।
कहाँ दियो? कमेन्ट गर्नु
मेरो साथीलाई यहाँ कस्तो भ्लगमा नाम चाहियो अरे आयङ्कालाई।
आयङ्का, ल प्रशंसाको साथी आयङ्का अचार पुरी दिए प्रशंसाले आज, कमेन्ट गर्नु ल मलाई। कमेन्टमा लेख्नु प्रशंसाको अचार पुरी खाएको हो कि होइन आज स्कुलमा, अनि खाएको हो भने कस्तो लाग्यो, खाएको भने कस्तो लाग्यो। अनि प्लस प्रशंसाको दसैँको पैसा पनि आज हामी रिभिल गर्न जाँदैछौँ। प्रशंसा दसैँको हामीले यस्तो हो, दसैँमा हामीले भ्लग गरेनौँ खासै, किनभने कस्तो टेन्सनवाला टाइपको माहौल थियो, इन्भाइरोमेन्ट पनि त्यस्तै थियो, अनि भ्लग गर्न मन लागेन। अनि हामी धेरै पछाडि आज भ्लग गर्न लागेछौँ। अनि खासमा लिएर प्रशंसाको दसैँको दक्षिणाको एउटा छुट्टै भ्लग बनाउनु भनेको थियो, तर प्रशंसाको धेरै पैसा भएन अरे, यहाँनिर बेइज्जत हुन्छ भन्दा थियो। तै पनि रिभिल भनिदेऊ न, कति भएर तिम्रो दसैँको पैसा भन, के के गर्यो भनिदेऊ न। आऊ न।
3000 भयो त।
3000, जम्मा 3000 भएको हो? अनि के के गर्यो 3000को, के के गरिदियो भन्यो?
साईको कुरा नगर्नु यहाँ त।
भन न, साईको कुरा नगर भन्लाई चाहिँ किन? भन न, के के गर्यो भन।
के गर्नु नि, ममलाई लगेर दिए नि, के गर्नु नि?
इस, ममलाई मात्रै दिनु, अरू?
अँ, के गरेर?
साँच्चै ममले दियो हो?
ममलाई दिएको नि।
सबै दियो ममलाई?
अनि?
ल, यस्तो प्रशंसा एकदम गुड बच्चा हो है, सबै पैसा ममलाई लगेर बुझाउँछ। अब तिहारको पैसा चाहिँ मलाई बुझाउनु पर्छ है, भैली खेल्न जानुपर्छ।
जान्छु खेल्न, भैली खेल्न जान्छु ल।
ल ल ल, जाऊ माथि श्राद्धको भुजा खाऊ। Thank you so much guys for watching our video. आज हाम्रो घरमा श्राद्ध थियो, श्राद्ध सकिसक्यो, बिहानै सकेको थियो। बिहानको चाहिँ अलिकति के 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 अलिअलि काममा अलिअलि व्यस्त थिएँ, त्यही भएर भ्लग गर्न पाइएन। व्यस्त भन्दा नि यस्तो हो, घरमा आज हाम्रो घरमा के अरे श्राद्धमा अचार मैले बनाएको हो, त्यही भएर एक्स्ट्रा मिठो हुन्छ, क्रेडिट मलाई जान्छ अचारको, किनभने त्यति कला छ मसँग, अचार राम्रो मिठै बनाउँछु। र स्पेसली प्रशंसाको साथीहरूले कमेन्ट गरिदिनु होला कस्तो थियो अचार भनेर। प्रशंसाको स्कुलमा मैले एक टिफिन बक्स भन्दा पनि एक हटकेस नै पठाइदिएको थिएँ। अनि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु। Thank you so much, bye bye.